लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाई अघि बढाऊ। प्याप्सन र क्रिएटिभ एडुटेनमेन्टसँगको सहकार्यमा योहो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर, न पढाई बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला, योहो टेलिभिजनमा हरेक दिन।
Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.
Namaste. Welcome to Creative Smart Pathshala.
Namaste and good morning to my children. How are you all? सन्चै हुनुहुन्छ हजुरहरू? मलाई पनि सन्चै छ। हजुरहरूलाई कस्तो लागिरहेको छ आज मलाई म शर्मिला म्यामलाई फेरि देखेर? मलाई त धेरै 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 खुसी लागिरहेको छ नि। फेरि हजुरहरूको अगाडि यसरी नाच्न, गाउन, गेम्स खेल्न अनि पढ्न, हैन? हो, मलाई त यति धेरै खुसी लागेको छ आज फेरि म हजुरहरूको अगाडि यसरी हजुरहरूलाई पढाउन आउन पाएकोमा। हजुरहरूलाई खुसी लागिरहेको छ कि छैन? Are you all happy? हेर्नुहोस् त, म ह्याप्पी हुँदा मेरो स्माइल हेर्नुहोस् त। हजुरहरूको पनि स्माइल देखाउनुहोस् फेसमा, यसरी नै स्माइल। ह्याप्पी भएको मान्छेले त हाँस्नुपर्छ नि, हो कि होइन? हो, ल हाँस्नुहोस् त। देखे। ल, अब मलाई थाहा भयो हजुरहरू पनि शर्मिला म्यामलाई देखेर खुसी हुनुभएको रहेछ भनेर। ठिक छ। ल, अब आज पनि म फेरि हजुरहरूलाई सेरोफेरो पढाउन आएकी हुँ है। अनि आज पनि हामी नाच्नुपर्छ अनि गीत पनि गाउनुपर्छ, गेम्स पनि खेल्नुपर्छ है, रमाइलो गर्नुपर्छ अनि नाच्दा नाच्दै गाउँदा गाउँदै पढ्नु पनि पर्छ। ल, रेडी हो सबैजना? रेडी? रेडी हो भने thumbs up, thumbs up. Very good. Okay, मैले देखेँ हजुरहरूले थम्स अप गर्नुभएको। ल, सुरु गरौँ। ल, सधैँ जस्तै सुरुमा हामी योभन्दा अघिल्लो, योभन्दा पहिलेको कक्षामा पढ्नुभएको कुरा अलिकति थोरै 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 रिभाइज गर्छौँ है। योभन्दा पहिलेको कक्षामा मैले हजुरहरूलाई के पढाएकी थिएँ याद छ? याद छ कि छैन? थाहा छ? याद आयो? सम्झिनुहोस् त। हो, कलर्स। कलर्सको बारेमा पढेका थियौँ हामीहरूले, रङको बारेमा, हो कि होइन? हो, हामीहरूले रङको बारेमा पढेका थियौँ। अनि मैले हजुरहरूलाई राइम्स पनि सिकाएकी थिएँ नि, रेड रेड एप्पल भन्दै, याद छ? फेरि गाउँ है त्यो। ल, त्योभन्दा पहिला हामी फेरि कुन कुन कलर हामीले पढ्यौँ त्यो सबै कलर्सहरूको नाम अनि त्यो कलर्सहरूको के के हुन्छ अब्जेक्टहरू, थिङ्सहरू, त्यो पनि हामी पिक्चरमा पनि हेर्ने अनि पढ्ने पनि। तयार हुनुहुन्छ? Ready? Ready? Very good, very good. Okay, I am too happy today to see your happy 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 face. Okay, हाँस्दै हाँस्दै पढ्नुहोस् है, हाँस्दै हाँस्दै है। ल, सबैभन्दा पहिला कलरको बारेमा पढ्दा हामीले पढ्यौँ कुन कलर?
रेड कलर, स्क्रिनमा हेर्नुहोस्, रेड कलर नेपालीमा भन्छ रातो है। अनि रेड कलरको के के हुन्छ भनेको थियौँ हामीले? रेड कलरको सबैभन्दा पहिला के हो यो? एप्पल। रेड रेड एप्पल। यहाँ पनि एप्पल, त्यहाँ पनि एप्पल, एप्पल एप्पल हो। राइम्स याद आयो रेड रेड एप्पलको? गाउने हो? ल गाउँ है सँगै है। ल, red red apple, red red apple, we must cut, we must cut, apple is so sweet, apple is so sweet. What? Crunch, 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 crunch. रमाइलो भयो? अझै गाउनुपर्छ है। अब एप्पल बाहेक अरू के हुन्छ रेड कलरको? हामीले के कुरा गरेका थियौँ अस्ति योभन्दा पहिलेको कक्षामा? रेड रेड रोज पनि हुँदो रहेछ है। रोज फ्लावर हो नि, फुल है। रोज नेपालीमा गुलाबको फुल भनिन्छ है। रेड रेड रोज। अनि रेड कलरको त ड्रेस पनि हुन्छ, अस्ति हामीले भनेका थियौँ नि, रेड साडी पनि हुन्छ, रेड जग पनि हुन्छ, हो कि होइन? अब अर्को कलरको कुरा गरौँ है। यो राखेँ है मैले त साइडमा। अब अर्को कलर आयो आयो आयो। यो कुन कलर हो? कुन कलर हो यो? यो हो ब्लू कलर, निलो रङ है। अनि मैले चाहिँ यो निलो निलो आकाश बनाएकी हुँ, ब्लू ब्लू स्काई है। यो चाहिँ स्काई, स्काईमा के रहेछ हेर्नुहोस् न, मैले यहाँ सन बनाएको छु, अनि यता क्लाउड्सहरू पनि छ, अनि यता चाहिँ बर्ड्सहरू पनि फ्लाइ गरिरहेको छ, हो सन हो। ब्लू ब्लू स्काई है। ल ब्लू ब्लू स्काईको नि गीत गाउँ है त, राइम्स गाउँ है। रेडी हुनुहुन्छ? ल सुरु गरौँ। Blue blue sky, blue blue sky, it's so high, it's so high, sky is so high, sky is so high. के गर्नुपर्छ? Jump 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 jump. Yes है, ब्लू कलर पनि भयो। अब ब्लू स्काई त भयो, अरू के हुन्छ ब्लू कलरको? हामीले के को कुरा गरेका थियौँ? ब्लू कलरको अरू? ब्लू कलरको बर्ड हो कि होइन? ब्लू कलरको बर्ड, ब्लू कलरको कार पनि कुरा गरेका थियौँ है। त्यस्तै गरेर ब्लू कलरको बुक है, ब्लू कलरको बुकको पनि कुरा गरेका थियौँ। त्यस्तै गरेर ब्लू कलरको चेयर है, ब्लू कलरको चेयरको पनि कुरा गरेका थियौँ हामीले। अनि ब्लू कलरको फ्लावर्स है, ब्लू कलरको फ्लावर्सको पनि कुरा गरेका थियौँ नि हामीले, सम्झिनुभयो? अब अर्को कलर है, हामीले यो सबै कलरहरूको बारेमा अस्ति नै पढिसकेका थियौँ है, त्यसैले मैले अलि छिटो छिटो भनिरहेकी छु है। ल अब अर्को कलरको कुरा गरौँ। कुन कलर हो यो? येल्लो है, नेपालीमा यसलाई भन्छन् पहेँलो। भन्नुहोस् त, येल्लो अनि नेपालीमा पहेँलो है। येल्लो कलरको के को चित्र हो यो? के को पिक्चर हो? बनाना है, नेपालीमा भन्छन् केरा। अनि अस्ति हामीले बनानाको पनि राइम गाएका थियौँ नि, हो कि होइन? ल है त गाइहालौँ है। Yellow banana, yellow banana, we must peel, we must peel. Banana is so sweet, banana is so sweet, yum yum yum, yum yum yum. कस्तो छ गीत? राम्रो छ है, रमाइलो भइरहेको छ? Very good. मलाई थाहा छ नि हजुरहरू सबैजनाले गाइरहनु भएको छ है, अनि मैले सुनि पनि रहेकी छु। कस्तो मिठो मेरो त स्वर खासै मिठो छैन, हजुरहरूको त मिठो छ है। ठिक छ। ल अब अरू के के हुन्छन् त येल्लो कलरको? अस्ति हामीले के के को कुरा गरेका थियौँ येल्लो कलरको? हजुरहरूलाई सम्झना छ? छ होला, भन्नुहोस् त। सुनिरहेकी छु है मैले, भन्नुहोस्। येल्लो, येल्लो आकाशमा के देख्नुहुन्छ हजुरहरूले? मैले अघि पनि देखाएकी थिएँ। येल्लो सन, पिक्चर पनि हेर्नुहोस् है, येल्लो सन। अर्को भनेकी थिएँ येल्लो सनफ्लावर है, सन जस्तै येल्लो कलरको सनफ्लावर पनि हुन्छ। अनि अर्को भनेकी थिएँ मैले येल्लो, येल्लो एकदम यम्मी यम्मी कुरा, म्याङ्गो, येल्लो कलरको म्याङ्गो पनि हुन्छ। त्यस्तै गरेर हुन्छ येल्लो कलरको डक है, येल्लो कलरको डक है। अब त्यसपछि कुरा गरौँ ग्रिन कलर, ग्रिन है, ग्रिन नेपालीमा के भन्छ ग्रिनलाई? हरियो, हरियो रङ है। ग्रिन कलरको मैले ल्याएको छु यहाँ लिफ है, पात है, रुखको पातहरू कति कस्ता हुन्छन्? ग्रिन कलरको है, हरियो रङको हुन्छ नि है। हेर्नुहोस् त, ग्रिन ग्रिन लिफ है, ग्रिन ग्रिन पात, हरियो हरियो पात, ग्रिन ग्रिन लिफ, मिक्स भयो हो, ठिकै छ है। हरियो भन्छन् ग्रिन कलरलाई। अब ग्रिन कलरको अरू के हुन्छ? के हुन्छ अरू ग्रिन कलरको भन्नुहोस् त? लिफ त भयो, पात त भयो, अर्को के हुन्छ ग्रिन कलरको? ग्रिन कलरको त के हुन्छ? ग्रिन कलरको फ्रग हुन्छ कि हुँदैन? फ्रग यसरी जम्प गर्छ नि यसरी है, हो, ग्रिन कलरको फ्रग हुन्छ है, भ्यागुता है, नेपालीमा भ्यागुतो भन्छ है। ग्रिन कलरको फ्रग हुन्छ। अनि ग्रिन कलरको पिज, मटर भन्छ नि, हामीले खान्छ नि मटरको तरकारी है, हो, पिज पनि ग्रिन कलरको हुन्छ। चित्रमा हेर्नुहोस् न है। ल त्यस्तै गरेर ग्रिन कलरको एलिगेटर पनि हुन्छ, हुन्छ है। ग्रिन कलरको एलिगेटर पनि हुन्छ। एलिगेटरको मुख कस्तो हुन्छ? यति ठुलो हुन्छ हो कि एलिगेटरको मुख है, हो, एलिगेटर पनि ग्रिन कलरको हुन्छ। बुझ्नुभयो ग्रिन कलरको? यो रिभिजन हो नि है, हामीले यो बारेमा पहिल्यै पढिसक्यौँ, त्यही भएर मैले अलिक छिटो छिटो भनिरहेको छु है। अब अन्तिममा लास्टमा हजुरहरूले अर्को एउटा कलरको बारेमा पनि पढ्नुभएको थियो, याद छ हजुरहरूलाई? याद छ? म देखाउँ चित्र? आयो है त, आयो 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 आयो। के हो यो? कुन कलर हो यो? अरेन्ज कलर है, यो हो अरेन्ज कलर। नेपालीमा यसलाई सुन्तला रङ भन्छन्, किनभने यसको कलर चाहिँ सुन्तलाको जस्तै छ, अरेन्जको जस्तै छ। अनि मैले हेर्नुहोस् न, यहाँ स्ट्र पनि अरेन्ज कलरकै राखेकी छु नि, देख्नुभयो है? यो अरेन्ज कलर हो। यसलाई नेपालीमा के भन्दो रहेछ? सुन्तला रङ, किनभने यो सुन्तलाको जस्तै रङको हुन्छ। बुझ्नुभयो? अब सुन्तलाको पनि गीत छ नि मसँग, सबै कलरहरूको गीत पनि बनाएकी छु मैले। सुनौ है, सुन्ने गाउनु पनि पर्छ नि है अघि जस्तै। ल रेडी? अरेन्ज अरेन्ज, फर्स्टको अरेन्ज भनेको चाहिँ कलर, सेकेन्डको अरेन्ज भनेको चाहिँ यही अरेन्ज है। ल orange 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 orange, sweet and sour, sweet and sour. अरेन्जहरू त कुनै कुनै चाहिँ गुलियो हुन्छ अनि कुनै कुनै चाहिँ अमिलो हुन्छ नि, त्यही भएर मैले स्विट एन्ड सावर भनेको है। ल orange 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 orange, sweet and sour, sweet and sour, orange is so yum, orange is so yum, Peel and eat, peel and eat. हामीले अरेन्ज त्यतिकै खान्छौँ त? खाँदैनौँ। अरेन्जको के हुन्छ? बाहिरबाट बोक्रा हुन्छ है, अरेन्जको कभर हुन्छ, त्यसलाई हामीले पिल गर्नुपर्छ। त्यो बोक्रालाई हामीले के गर्नुपर्छ? निकाल्नुपर्छ। अनि त्यसभित्रको अरेन्ज चाहिँ हामीले खानुपर्छ, हो कि होइन? सबै थाहा छ है हजुरहरूलाई। हो, अरेन्ज कलरको के हुँदो रहेछ? अरेन्ज है, यो पनि राखेँ। अब अरू के हुन्छ अरेन्ज कलरको? अरेन्ज कलरको अर्को हुन्छ हाम्रो क्यारोट है। क्यारोट खानुपर्छ नि हामीले, हो कि होइन? अनि त्यस पछाडि अर्को हुन्छ अरेन्ज कलरको के? पम्पकिन। फर्सी पनि अरेन्ज कलरको हुन्छ, तर पाकेको फर्सी मात्रै है। फेरि अर्को हामीले बजारमा पाउँछौँ नि आजकल, त्यो चाहिँ हरियो रङको हुन्छ, अनि पाकेको फर्सी चाहिँ अरेन्ज कलरको हुन्छ है। ल, कलरको बारेमा भयो, बुझ्नुभयो हजुरहरूले? सुरुदेखि देखाउँछु एकचोटि है। ल, फर्स्टमा हामीले कुरा गऱ्यौँ रेड एप्पल। यो कुन कलर हो? रेड कलर, रेड एप्पल भयो। त्यस पछाडि ब्लू कलर है, blue, blue sky, blue colour. अब अर्को त्यस पछाडि आयो बनाना है। कस्तो कलर? येल्लो, पहेँलो कलर, येल्लो बनाना है। त्यस पछाडि आयो ग्रिन, ग्रिन ग्रिन लिफ, हरियो हरियो पात, बुझ्नुभयो? अनि हामीले लास्टमा एन्डमा के भन्यौँ? अरेन्ज हो, अरेन्ज कलरको अरेन्ज, मिठो मिठो अरेन्ज हो, जुसी जुसी अरेन्ज। हामीले अरेन्जको जुस पनि खान्छौँ नि, हो कि होइन? ल, अब कलरको बारेमा त हामीले रिभिजन गऱ्यौँ। अब त्योभन्दा पछि पनि हजुरहरूले अनिता म्यामसँग अर्को अरू चिजहरूको बारेमा पनि पढ्नु भएको थियो नि, याद छ हजुरहरूलाई? म भनौँ, म सम्झाइहाल्छु नि है, म छु नि हजुरहरूलाई सम्झाउन है। ल, त्यसपछि हजुरहरूले पढ्नु भएको थियो हजुरहरूको बडी पार्ट्सको बारेमा, याद छ? अनि बडीमा पनि हजुरहरूले यताको बडीको होइन, यता हेडको है, हेडको बारेमा मात्रै पढ्नु भएको थियो, बुझ्नुभयो? अनि त्यसपछि बडीमा हेडमा के के पढ्नु भएको थियो भने रिभिजन गरौँ है। ल, ओके, सबैभन्दा पहिला यो के हो हाम्रो? के हो यो? यसलाई के भन्छ? हेड है, नेपालीमा टाउको भन्छ। हेड हो यो। सबैले टच गर्नुहोस्, आफ्नो हेडलाई टच गर्नुहोस्। हेड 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 भन्नुहोस् त। Head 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 हो यो है। त्यस्तै गरेर हेडको साइड साइडमा के छ यहाँ? के छ? इयर्स है, यसलाई भन्छ इयर्स, नेपालीमा कान है। इयर्स हो यो इङ्ग्लिसमा, नेपालीमा भन्छ कान, बुझ्नुभयो? अनि हामीसँग कतिवटा कानहरू छन् गर्नुहोस् त? 1 2 है। अनि कानले के गर्छ? कानमा इयरिङ लगाउने हो, यस्तै म्यामले जस्तै इयरिङ मात्र लगाउने हो कानमा? होइन, कानले चाहिँ के गर्छ? सुन्छ है। म्यामले पढाइरहेको हजुरहरूले सुन्नु भएको छ कि छैन? केले सुन्नुभएको छ? कानले, बुझ्नुभयो? कानले हामी सुन्छौँ है, we hear है। अनि त्यसपछि अर्को के छ हाम्रो टाउकोमा, हाम्रो हेडमा अर्को के छ? के हो यो दुईवटा? 1 2 के हुन् नि यी? के हुन् यी? यी हुन् आँखा। कतिवटा आँखा छन् हामीसँग? दुईवटा, एउटा दुईवटा, दुईवटा आँखा छन् है।
अनि आँखाले के गर्छौँ हामी? हेर्छौँ। मैले हजुरलाई ज्ञानी भएर मलाई सुनिरहनु भएको पनि देखिरहेकी छु। केले त? मेरा यी आँखाले है। हजुरहरू ज्ञानी हुनुभएको छ कि छैन? हजुरहरू राम्रोसँग पढ्नुहुन्छ कि हुँदैन? हजुरहरू ज्ञानी भएर माम खानुहुन्छ कि हुँदैन? हजुरहरू आफ्नो मम्मी बाबालाई दुःख दिनुहुन्छ कि हुँदैन? म केले हेर्छु? यो आँखाले है। के हो रहेछ, के रहेछ यो? आँखा। त्यस्तै गरेर एउटा मात्रै के छ मेरो बिचमा? यो हो नाक है। यसलाई के भन्छ इङ्ग्लिसमा? नोज है। यसलाई भन्छ नोज। अनि नोजले के गर्छ? नोजले मेरो घरको किचनमा मिठो मिठो खानेकुरा पाकेको छ कि छैन भनेर स्मेल गर्छ, सुँघ्छ, हो कि होइन? आज मेरो घरको किचनमा चाहिँ हलुवा पाकेको रहेछ भनेर कसले थाहा पाउँछ? नाकले, नोजले, हो कि होइन? आज मेरो घरमा चिच्ची पाकेको रहेछ भनेर कसले भन्छ? यो नोजले, नाकले भन्छ है। अब त्यस पछाडि के हो यो? यो हो मुख है। इङ्ग्लिसमा भन्छ यसलाई माउथ। हजुरहरूले देखाउनुहोस् त, आफ्नो माउथ देखाउनुहोस् है। अनि हामीसँग कतिवटा माउथ हुन्छन्? एउटा मात्रै मुख छ हामीसँग। अनि मुखले चाहिँ के गर्छौँ त हामी? मुखले गर्छौँ के? मुखले चाहिँ बोल्छौँ है। म अहिले केले बोलिरहेकी छु? मुखले है। मुखले म बोल्छु अनि म खानेकुराहरू पनि मुखले नै खान्छु। यहाँ कोही हुनुहुन्छ जो आँखाले खानुहुन्छ? कोही हुनुहुन्छ? हुनुहुन्न है। हामी सबैजनाले मुखले नै खान्छौँ है, मुखले नै खान्छौँ। अनि कतिवटा मुख छन् रे हामीसँग? एउटा मात्रै। कतिवटा देखाउनुहोस् त, कतिवटा? कसले दुईवटा भनिरहनु भएको छ? हो हो, म हेरिरहेको छु है। होइन रहेछ, एउटै रहेछ है। हो, एउटा मात्रै है। हामीसँग एउटा मात्रै मुख हुन्छन्। अनि यो ओठको मुख छ नि, मुखको तल अनि माथि यो दुईवटा चाहिँ के हो त? यसलाई चाहिँ के भन्छन्? यसलाई भन्छन् ओठ है। यसलाई भन्छन् ओठ। अनि हामीसँग दुईवटा तल अनि माथि गरेर दुईवटा ओठहरू छन् है। हामीसँग दुईवटा ओठहरू छन्। अनि ओठको भित्र चाहिँ के छ त? यो मुखको भित्र के छ? दाँत छ है। अनि त्यस्तै गरेर ए ए ए ए जिब्रो पनि छ। जिब्रो यसलाई भन्छ इङ्ग्लिसमा टङ है, टङ। ल बुझ्नुभयो? बुझ्नुभयो? ल यो पनि रिभिजन हो नि खासमा चाहिँ है, त्यही भएर मैले छिटो छिटो भनिरहेको छु। अब अर्को छ हाम्रो टाउकोमा, यो के हो मेरो? हेर्नुहोस् न, आज मैले के बनाएको छु, यो पनि पनि है बाँधेर आएको छु। यो के हो? यो हो कपाल। यो चाहिँ हो कपाल। अनि मेरो कपाल चाहिँ कालो कालो रङको छ। हजुरहरूको कपालको रङ कस्तो छ लेख्नुहोस् है कमेन्टमा, म हेर्छु नि। अनि त्यस पछाडि हाम्रो अनुहारमै, हाम्रो फेसमै, हाम्रो टाउकोमै अर्को के छ? यो के हो? दुईवटा के हो यो? गाला है। यो चाहिँ हाम्रो हो गाला, चबी चबी चिक्स है, ठुलो ठुलो गाला, पोक्चे पोक्चे गाला, यी चाहिँ हाम्रा गाला हुन् है। इङ्ग्लिसमा यसलाई चिक्स भन्छ है। चिक्स एउटा मात्रै हो त? होइन, दुईवटा, त्यसैले चिक्स भन्छ है। अनि त्यस पछाडि तल यो चाहिँ के हो? यो हो चिन। यसलाई भन्छ चिन है, यसलाई भन्छ चिन। अनि नेपालीमा यसलाई भन्छ चिउँडो है, च्यापु पनि भन्छ अनि चिउँडो पनि भन्छ है। ल, बुझ्नुभयो हजुरहरूले? बुझ्नुभयो है? हामीले अहिले यो पनि रिभिजन गरेको है। हजुरहरूले योभन्दा पहिलेको कक्षामा यो सबै के हो, यो पार्ट्स अफ your बडीको हेडको मेनली कुरा गरिसक्नुभयो है। मैले आज रिभिजन मात्रै गरेकी हुँ है। अब त्यसो भए योभन्दा पहिला हजुरहरूले एउटा गेम पनि खेल्नु भएको थियो, रोली पोलीवाला, याद छ? म गेम खेलाउँछु है त हजुरहरूलाई। हजुरहरूले मैले जुन पार्ट्स अफ your body भन्छु है, body parts mainly this head है भन्छु, हजुरहरूले त्यो पार्ट अफ your body चाहिँ छुनुपर्छ है त। ल, जम्प उफ्रिँदै उफ्रिँदै खेल्ने है, उफ्रिँदै उफ्रिँदै, बसेर सुतेर खेल्न पाइँदैन है। उफ्रिँदै उफ्रिँदै खेल्ने, नाच्दै नाच्दै खेल्ने है। अनि हात पनि मैले यस्तै गर्ने है। ल, रेडी हुनुहुन्छ? सुरु गरौँ? ल है त, हात पनि गर्नुहोस् है, अनि नाच्नुहोस् पनि, उफ्रिनुहोस् पनि, अनि ठुलो ठुलो स्वरले गाउनुहोस् है। अनि हजुरहरूको अगाडि मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, दादा हुनुहुन्छ, दिदी हुनुहुन्छ, जो हुनुहुन्छ सबैलाई बोलाउनुहोस् हजुरको अगाडि है। अनि सबैजना खेल्नुहोस् है सँगै सँगै, रमाइलो हुन्छ है। ल सुरु गरौँ, सुरु गरौँ। ल, roly poly roly poly roly poly, touch your nose, touch your nose. छुनुभयो नाक? ठिक छ, भेरी गुड, भेरी गुड। सबैले छुनुभयो आफ्नो आफ्नो नोज है, भेरी गुड। ल अब गरौँ फेरि next time. Okay, roly poly roly poly roly poly roly poly, touch your eyes, touch your eyes, touch your eyes. छुनुभयो सबैले आँखा? भेरी गुड, सबैले छुनुभएछ आफ्नो आफ्नो आँखा है। I'm so happy. Yes, सबैले बुझ्नुभयो है हजुरहरूले। Very good, very good. Okay, फेरि गरौँ। ल अब अर्को है त, अर्को राउन्ड गरौँ है। यो चाहिँ लास्ट राउन्ड हो है। ल, roly poly roly poly roly poly roly poly, jump गर्नुहोस् है, जम्प गर्नुहोस्, जम्प गर्नुहोस्। Roly poly roly poly roly poly, touch your lips, touch your lips, touch your lips. हेरौँ त कस कसले छुनु भएको छ आफ्नो lips. Very good, very good, सबैले छुनु भएछ। ल भेरी गुड, सबैले आफूले आफूलाई स्याबास भन्नुहोस् त। कसरी थाहा छ? यसरी स्याबास, आफूले आफूलाई भन्नुहोस् स्याबास। गुड। ल अब हामी एउटा राइम सुन्ने है, गीत सुन्छौँ चबी चबी चिक्सवाला है। सबैजनाले त्यो गीतमा जुन जुन बडी पार्ट्स भन्छ नि त्यही त्यही बडी पार्ट्स छुनुहोस् है। चिक्स भयो भने चिक्स छुनुहोस्, आइज भन्यो भने आइज है, लिप्स भन्यो भने लिप्स। हस्, ल सबैजना सुन्नुहोस् है त।
Chubby cheeks, dimpled chin, rosy lips, teeth within, curly hair, very fair, eyes are blue, lovely too. Teacher's pet, is that you? Yes, yes, yes. Chubby cheeks, dimpled chin, rosy lips, teeth within, curly hair, very fair, eyes are blue, lovely too. Teacher's pet, is that you? Yes, yes, yes. Chubby cheeks, dimpled chin, rosy lips, teeth within, curly hair, very fair, eyes are blue, lovely too. Teacher's pet, is that you? Yes, yes, yes.
Use smart, be smart. A complete solution for your school. Creative Edutainment World.
Kathmandu, Nepal. Phone number 014411366.
कस्तो लाग्यो त गीत? रमाइलो लाग्यो? कस्तो राम्रो गीत छ है। त्यो गीतमा भएको सानो सानो बेबी जस्तै हजुरहरूको पनि गाला कस्तो छ? पोक्चे पोक्चे छ, पोक्चे पोक्चे गाला, चबी चबी चिक्स छ। मेरो त छ है, हेर्नुहोस् त, chubby chubby cheeks. Okay, so for today है, आज चाहिँ आज पनि हामीले फेरि पार्ट्स अफ बडीकै कुरा गर्छौँ है, बडी पार्ट्सकै कुरा गर्छौँ। अनि त्यो बडी पार्ट्समा चाहिँ के के छन् भनेर हामी कुरा गर्छौँ। अनि यता पिक्चर पनि हेर्छौँ है। अनि हजुरहरूले मैले जुन जुन बडी पार्ट्सको नाम भन्छु नि, त्यही त्यही बडी पार्ट्स टच पनि गर्नुपर्छ है। लाइक मैले हेड भने भने हेड त भन्दिनँ, किनभने हेड त हामीले पढिसक्यौँ है। ल है, बुझ्नुभयो? सुरु गरौँ। कस्तो ज्ञानी है हजुरहरू, कति ज्ञानी भएर बस्नुभएको। Very good. Body पार्ट्समा सबैभन्दा पहिला यो है, के हो यो? यसलाई के भन्छ? हो, यसलाई भन्छ सोल्डर है, यसलाई भन्छ सोल्डर है। नेपालीमा हामी यसलाई कुम पनि भन्छौँ है। फेरि भन्नुहोस् त, सोल्डर है। अनि यसलाई हामी कुम अथवा काँध पनि भन्छौँ है। बुझ्नुभयो के भन्दो रहेछ यसलाई? सोल्डर है। इङ्ग्लिसमा सोल्डर भन्छौँ अनि नेपालीमा भन्छौँ कुम अर काँध। बुझ्नुभयो? सबैले छोइराख्नु भएको छ नि मैले जस्तै गरेर है। गुड। अब कुम पछाडि, सोल्डर पछाडि के हुन्छ थाहा छ? यो यसलाई के भन्छ? यसलाई भन्छ इङ्ग्लिसमा आर्म है। यो हो आर्म। अनि नेपालीमा भन्छ पाखुरा है। इङ्ग्लिसमा के भन्छ यसलाई? देखाउनुहोस् है, हजुरहरूले पनि टच गर्नुहोस् है मैले जस्तै गरेर। यसलाई भन्छ आर्म है, नेपालीमा पाखुरा। Arm, arm, shoulder, arm, shoulder, arm. बुझ्नुभयो? अब पालो यसको। यसलाई के भन्छ? यसलाई भन्छ ह्यान्ड्स है। यो हो ह्यान्ड्स। नेपालीमा त हात भन्छ, हो कि होइन? ह्यान्ड्स भन्छ है, ह्यान्ड्स है। अनि यो के हो नि? यो के हो? फिङ्गर्स है। यसलाई भन्छ फिङ्गर्स इङ्ग्लिसमा, नेपालीमा औँलाहरू। एउटा औँला, धेरै भयो भने औँलाहरू है। कतिवटा औँलाहरू छन् हजुरको हातमा? गर्नुहोस् त। 1 2 3 4 5, यता 5, यता 1 2 3 4 5। हाम्रो हातमा त कतिवटा औँलाहरू रहेछन्? यता 5, यता 5, अब कति भयो? 10 है। 10वटा औँलाहरू रहेछन् हामीसँग, हो कि होइन? के के भने मैले? यसलाई के भन्छ? सोल्डर है। यसलाई भन्छ सोल्डर, नेपालीमा कुम अथवा काँध। यसलाई भन्छ आर्म्स है, नेपालीमा भन्छ के भन्छ? पाखुरा है। यसलाई भन्छ ह्यान्ड्स, ह्यान्ड्स नेपालीमा हात। अनि यी त भए मेरा औँला, यी मेरा हातका 10 औँला है, यी मेरा हातका 10 औँला। इङ्ग्लिसमा के भन्यो? फिङ्गर्स, 10 फिङ्गर्स, 5 5 10 है। अब त्यस पछाडि यत्तिको कुरा गरेँ है मैले, माथि माथिको यत्तिको कुरा गरेँ हो। अब यसपछि यो के हो? हजुरले पोइन्ट गर्नुहोस् है, हजुरले आफ्नो आफ्नो पोइन्ट गर्नुहोस् है। यो के हो? यो यसलाई त घाँटी भन्छौँ हामी है। यसलाई हामी घाँटी भन्छौँ। यो घाँटीले के गरेको छ थाहा छ? यो घाँटीले हाम्रो हेडलाई अनि बडीलाई जोइन गरेको छ, हो हो है। यो घाँटीले चाहिँ हाम्रो हेडलाई सपोर्ट गरिरहेको छ अनि हाम्रो बडीलाई पनि हेडसँग जोइन गरिरहेको छ, हो हो। यो चाहिँ मैले भनेको। ल है, यसलाई भन्छ घाँटी। अनि पिक्चर पनि हेर्दै गर्नुहोस् है। यसलाई भन्छ घाँटी अनि इङ्ग्लिसमा भन्छ नेक है। घाँटी नेक, घाँटी नेक है। अब त्यसपछि छ के हो? यसलाई के भन्छ? चेस्ट भन्छ, छाती है। यसलाई भन्छ चेस्ट। सास फेर्नुहोस् त। सास फेर्दाखेरि के हुन्छ है? यहाँ हल्लिन्छ नि, हो, छाती है। यसलाई भन्छ छाती है। अनि नेपालीमा भन्छ छाती, इङ्ग्लिसमा भन्छ चेस्ट है। इङ्ग्लिसमा भन्छ चेस्ट, नेपालीमा के भन्छ? छाती। बुझ्नुभयो? बुझ्नुभयो? घाँटी रहेछ यो, यो रहेछ छाती। नेपालीमा के भन्यो? छाती भन्यो, इङ्ग्लिसमा भन्यो चेस्ट। बुझ्नुभयो? भेरी गुड है, कति ज्ञानी हजुरहरू। त्यस पछाडि आयो के हो यो? यो टच गर्नुहोस्, टच गर्नुहोस्। के हो यो? टमी हो, टमी, टमी हो। हजुरहरू जस्तो सानो सानो बेबीहरूले चाहिँ यसलाई टमी पनि भन्छ है, टमी पनि भन्छ। खासमा चाहिँ यसलाई भन्छ स्टमक है, यसलाई स्टमक भन्छ। अनि एब्डोमेन पनि भन्छ नि, एब्डोमेन पनि भन्छ, स्टमक पनि भन्छ, अनि नेपालीमा भन्छ पेट है। हजुरहरूको पेट देखाउनुहोस् त, खोइ खोइ पेट देखाउनुहोस्, साराको पेट देखाउनुहोस् त, साराको। कति ठुल्ठुलो पेट, भर्खर खाजा खानुभएको हो, हो ब्रेकफास्ट खानुभएको भर्खर, त्यसैले ठुलो ठुलो पेट रहेछ है, ठुलो ठुलो टमी, ठुलो ठुलो स्टमक, ठुलो ठुलो एब्डोमेन हो। यसलाई के भन्यो त? स्टमक पनि भन्छ, एब्डोमेन पनि भन्छ, त्यस्तै गरेर नेपालीमा भन्छ पेट है। हामीले खाना खायो भने कहाँ जान्छ, कहाँ जान्छ, कहाँ जान्छ? पेटमा जान्छ, अनि हाम्रो टमी ठुलो हुन्छ, हो कि होइन? हाँसिरहनु भएको छ है हजुरहरू। गुड। अनि टच पनि गर्नुहोस् है, टच पनि गर्नुहोस् है, मैले रिभिजन पनि गरिरहेको छु है। घाँटी, नेक, चेस्ट अनि स्टमक है। स्टमक, एब्डोमेन भन्दा पनि हुन्छ, बुझ्नुभयो? अब मैले कहाँ हात राखेकी छु भन्नुहोस् त? मेरो हात कहाँ छ? मेरो बडीको कुन पार्टमा छ? हामी हात यहाँ राखेर यस्तो यस्तो पनि गर्छौँ नि है नाच्दाखेरि। यसलाई भन्छ नेपालीमा कम्मर है। नेपालीमा हामी यसलाई कम्मर, कम्मर हल्लाउ, कम्मर हल्लाउ भन्छ नि है। यसलाई भन्छ कम्मर। अनि इङ्ग्लिसमा भन्छ यसलाई वेस्ट है। यसलाई भन्छ वेस्ट अर हिप पनि भन्छ है, हामी move a hip, move a hip भन्छ नि है। यसलाई भन्छ वेस्ट है, कम्मर भन्छ, वेस्ट भन्छ है, कम्मर, वेस्ट। एकचोटि रिभिजन गरौँ, हुन्छ है। यहाँबाट है त, सोल्डर भन्नुहोस्, shoulder, arms, shoulder, arms, hands, fingers, fingers. यस्तै गर्न आउँछ हजुरहरूलाई मैले जस्तै? फिङ्गर्स। फेरि एकचोटि, सोल्डर्स, आर्म्स, ह्यान्ड्स, फिङ्गर्स है। त्यस पछाडि नेक भन्नुहोस् है, neck, chest, abdomen, abdomen, waist. One more time, एकचोटि फेरि भनौँ, सँगसँगै भन्नुहोस् है, म सँगसँगै। अनि हातले पनि टच गर्ने है, आफ्नो हातले आफ्नो बडी पार्टलाई टच गर्दै गर्दै हामी भन्छौँ है। हामीले भनेको भने धेरैचोटि भन्यो भने हामीलाई याद हुन्छ। त्यही भएर शर्मिला म्यामले हजुरलाई एउटै कुरा रिपिट गरेको गरे गरिरहेको छु है। है ल, फेरि भनौँ है, यहाँबाट है त। Shoulder, arms, hands, fingers, neck, chest, abdomen अनि वेस्ट है। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? बुझ्नुभयो है। यस्तै गर्नु है हजुरहरूले, यसरी आफ्नो बडीको पार्ट देखाउँदै देखाउँदै आफ्नो दादालाई, दिदीलाई, मम्मीलाई, बाबालाई पनि सुनाउनुहोस् है। मैले आज यो पढेँ, आज मेरो शर्मिला म्यामले टिभीमा यो यो पढाउनु भएको थियो नि भनेर सबैलाई सुनाउनुहोस् है। है, अनि हेर्नुहोस् त मलाई सबैको नाम भन्नु आउँछ भनेर भन्नुहोस् है। है, हेर्नुहोस् त यसलाई के भन्यो रे? Shoulder, arms, hands, fingers, neck, chest, abdomen, stomach भन्दा पनि हुन्छ भनेको है मैले। स्टमक अनि वेस्ट। कस्तो लागिरहेको छ कक्षा हजुरलाई? रमाइलो भइरहेको छ? छ कि छैन? छ है। ल, अब एउटा राइम गाउने हो। राइम गाउने हेडको, सोल्डरको। मैले निज र टोको त भनेको छैन, आज अलिक ढिलो भइसक्यो है, त्यही भएर यो निजको है वेस्टभन्दा तलको बडी पार्ट्सको कुरा चाहिँ हामी अर्को कक्षामा गर्छौँ है। है, ल एउटा राइम गाउँ। गाउने कि सुन्ने? सुन्ने हो, भिडियोमा हेर्ने हो राइम हुन्छ है त। अब फेरि बडी पार्टको बारेमा हजुरहरूले राइम सुन्नुहोस्, सँगसँगै गाउनुहोस् पनि, अनि मैले भनेको थिएँ नि टच पनि गर्नुहोस् है, टच पनि गर्नुहोस् अनि नाच्नुहोस् पनि है, हुन्छ। ल,
Head, shoulders, knees and toes, knees and toes. Head, shoulders, knees and toes, knees and toes, and eyes and ears and mouth and nose. Head, shoulders, knees and toes, knees and toes. Feet and tummies, arms and chins, arms and chins. Feet and tummies, arms and chins, arms and chins, and eyes and ears and mouth and shins. Feet and tummies, arms and chins, arms and chins. Hands and fingers, legs and lips, legs and lips. Hands and fingers, legs and lips, legs and lips, and eyes and ears and mouth and hips. Hands and fingers, legs and lips, legs and lips. Head, shoulders, knees and toes, knees and toes. Head, shoulders, knees and toes, knees and toes, and eyes and ears and mouth and nose. Head, shoulders, knees and toes, knees and toes.
कस्तो लाग्यो गीत? रमाइलो भयो? नाच्नुभयो हजुरहरू? अनि फेरि गीतले भने जस्तै हजुरहरूले आफ्नो बडी पार्टहरू पनि छुनुभयो कि भएन? ठिक छ। हजुरहरू सबैजना कस्तो ज्ञानी भएर पढ्नु भएको। अनि आज त हजुरहरू यो कक्षाभरि प्राय उठ्नुभयो होला है, किनकि मैले बडी पार्ट्स यहाँ छुनु यहाँ छुनु भनिरहेको छु नि त। अनि बसी बसी त छुन मिलेन होला। उठ्नुभयो कि बसी बसी गर्नुभयो? उठ्नुभयो, भेरी गुड है। बसेर पढ्यो भने त निन्द्रा लाग्छ है, त्यही भएर कहिले उठ्नुपर्छ, कहिले नाच्नुपर्छ, कहिले जम्प गर्नुपर्छ है। ल, आजको कक्षा कस्तो लाग्यो हजुरहरूलाई? कमेन्टमा लेख्नुहोस् है। अब बाँकी अर्को कक्षामा। धन्यवाद, bye bye.
Use smart, be smart. A complete solution for your school. Creative Edutainment World, Kathmandu, Nepal. Phone number 014411366.